गत शुक्रबार सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा पेश गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। संसदमा सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि 3 दिनसम्म छलफल चलेको थियो। अन्तिम दिन मंगलबार सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएपछि सरकारको नीति तथा कार्यक्रम पारित भएको हो। जवाफ दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी दल कांग्रेसप्रति लक्षित गर्दै कुण्ठा, आक्रोश र निम्छरा प्रश्नको जवाफ नदिने बताएपछि कांग्रेस सांसद र ओलीबीच सवाल जवाफ नै चल्यो।
मान्यज्यूहरूलाई आफ्ना प्रश्नको जवाफ चाहिएको छ कि छैन म जान्न चाहन्छु। प्रश्नको जवाफ चाहिएको छ कि छैन? मर्यादित ढङ्गको व्यवहार गर्न सिक्नुहोस्।
मान्य सदस्यहरू, सुन्नुहोस्, मेरो एकपटक मेरो कुरा सुन्नुहोस्।
प्रश्न सोध्ने अधिकार हो, प्रश्न सोध्ने अधिकार हो, तर अपशब्द बोल्ने अधिकार होइन।
मान्य सदस्यहरू।
अपशब्द बोल्ने अधिकार होइन।
सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रम पेश गर्ने क्रममा राष्ट्रपतिले प्रयोग गरेको मेरो सरकार शब्द अन्तर्राष्ट्रिय अभ्यास अनुसारै भएको र प्रतिपक्षी दलले पनि मेरो सरकार भन्न सक्ने बताए।
भारतको राष्ट्रपतिलाई पनि कार्यकारी अधिकार सहितको त्यस्तो उस्तो भन्ने हुँदैन। कार्यकारी अधिकार नेपालको राष्ट्रपतिमा चाहिँ किञ्चित छैन भन्ने होइन। हाम्रो गरिमामय संसदले पारित गरेका कानुनलाई राष्ट्रपतिले दस्तखत गरेपछि कानुन बन्छ। राष्ट्रपति शासन, इमर्जेन्सी जस्ता कुराहरू, सेना परिचालन जस्ता कुराहरू राष्ट्रपतिबाट हुन्छ। मन्त्री परिषदले सिफारिस गरेका कुराहरू राष्ट्रपतिबाट सदर भएपछि अन्तिम सदर हुन्छ। र राष्ट्रपति भनेको केही पनि होइन, राज्य व्यवस्थाको सर्वोच्च र सम्मानित संस्था हो।
राजपालाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले संविधान संशोधन भनेको जुनसुकै मौसममा पनि गाउन मिल्ने गीत जस्तो नभएको भन्दै आवश्यकता र औचित्यका आधारमा संशोधन गर्न सकिने बताएका छन्।
संविधान संशोधन भनेको जुनसुकै मौसममा पनि गाउने गीत जस्तो भयो। अहिले पनि संविधान संशोधन, भरे पनि संविधान संशोधन, कुन विषयमा त्यो त छलफल गर्न सकिन्छ नि, बसेर छलफल गरौँ न, कुन कुन विषयमा गर्ने संविधान संशोधन, के के विषयमा गर्ने, के केमा आवश्यकता पर्यो।
त्यसअघि प्रमुख प्रतिपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रम निबन्ध जस्तो भएको भन्दै सरकारको आलोचना गरेका थिए।
अब उहाँको चाहिँ अब हाम्रो चाहिँ सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको त अब एक्सप्रेसन पावर त उहाँको चाहिँ उखान टोकामा उहाँ चाहिँ प्रसिद्धै हुनुभएको छ। त्यस्तै गरिकन यो नीति र कार्यक्रम पनि नारै नारा पानै पल्टाएपछि हरेकमा चाहिँ एउटा नारा एकदम त्यो इम्प्रेसन दिएर चाहिँ लेखिएको चाहिँ हामी चाहिँ पाउँछौँ।
हाम्रा नीति योजना र कार्यक्रमलाई अगाडि बढाउने जो प्रयास गरेका छौँ र त्यो सँगै सुकुम्बासी समस्या बिल्कुल जमिनबाट मात्रै समाधान हुने विषय होइन। जबसम्म हामी बदलिएको परिस्थिति र आवश्यकता अनुसार औद्योगिकरण मार्फत आधुनिक मजदुर मार्फत त्यो समस्यालाई सम्बोधन गर्ने प्रयास गर्दैनौँ, हामीले खालि जमिन बाँडेर या जमिन टुक्र्याएर मात्रै यो समस्याको थायी समाधान हुने होइन। त्यसकारण औद्योगिकरण मार्फत पनि हामीले जो सातै प्रदेशमा औद्योगिक क्षेत्र प्रत्येक स्थानीय तहमा ग्राम उद्योग स्थापना गर्ने जो परिकल्पना गरेका छौँ, यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्दा मलाई विश्वास छ बेरोजगारीको समस्या समाधानसँगै सुकुम्बासी समस्या समाधानको लागि पनि यसले एउटा ठुलो आधार प्रदान गर्न सक्दछ।
संसदबाट नीति तथा कार्यक्रम पारित भएसँगै वैशाख 27 गतेबाट प्री बजेट छलफल हुनेछ। यसअघि प्री बजेट छलफल चलाएर नीति तथा कार्यक्रम पेश गर्ने परम्परा विपरीत ओली नेतृत्वको सरकारले पहिला नीति तथा कार्यक्रम पेश गरेर प्री बजेट छलफल चलाउन लागेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।